सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको विनाशकारी बाढीले 5 वर्ष अघि 862 परिवारको खुसी खोसेको थियो। बाढीले 498 मिलियन अमेरिकी डलर बराबरको भौतिक र आर्थिक क्षति पुर्यायो। तर विडम्बना 5 वर्ष बितिसक्दा पनि पीडितहरूको जीवन अझै सामान्य बन्न सकेको छैन। सरकारी राहत केवल कागजमा सीमित हुँदा पुनर्निर्माण र जीविकोपार्जनका कामहरू अपेक्षाकृत हुन सकेका छैनन्। अध्ययनहरूले बाढी पीडितलाई केवल आर्थिक क्षतिमा मात्र सीमित नराख्न सुझाएका छन्। प्रकृति रिसोर्सेस सेन्टरको प्रतिवेदन अनुसार 85% प्रभावित मनोसामाजिक समस्यामा छन् भने 58%ले सांस्कृतिक र धार्मिक स्थल गुमाएका छन्। पीआरसीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका 120 घरधुरीमा गरेको अध्ययन अनुसार 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी लक्षण देखिएका छन्। तर यस्ता मनोसामाजिक र सांस्कृतिक क्षतिलाई सम्बोधन गर्न राज्यसँग स्पष्ट नीति, बजेट र संस्थागत जिम्मेवारी देखिँदैन। मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको वार्षिक बजेटबाट प्रभावितले न्यायपूर्ण ढङ्गले क्षतिपूर्ति प्राप्त गर्ने अवस्था छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रभावितलाई वितरण गरेको राहतको विवरणमा अत्यन्तै न्यून सङ्ख्यामा रहेका घर परिवारले मात्रै सरकारले प्रदान गर्ने 3वटै किस्ता प्राप्त गरेका छन्। पाँचपोखरी थाङपाल गाउँपालिकामा 23 परिवार लाभग्राही कायम भएकामा तेस्रो किस्ता प्राप्त गरेका जम्मा 11 परिवार मात्रै छन्। यसैबीच मेलम्ची नगरपालिकाको वडा नम्बर 10मा अहिले जमिन सम्याएर खेतीयोग्य बनाउने प्रयास सुरु गरिएको छ। बाढीको 5 वर्षपछि अहिले सामाजिक सङ्घ संस्थाको सहयोगमा जमिनसम्म बनाएर बगरमा खेती गर्ने योजना अघि बढाइएको हो। नदी किनारको जग्गा झन्डै 15 फिट बालुवा र गेग्रानले पुरिएको अवस्थामा छ। बालुवा झिकेर पुरानै अवस्थामा ल्याउन नसकिने भएपछि समथर बनाएर बगर खेती गर्ने योजना अघि सारिएको हो। 2058 सालको मेलम्ची र इन्द्रावतीको बाढीले अधिकांश नदीको आसपास रहेको बस्तीदेखि लिएर खेत सबै बगाएको थियो। मेलम्ची नगरपालिका वडा नम्बर 10 को माझी समुदायको लगभग सबै जग्गा बगरमा परिणत भएको थियो। स्थानीयहरू कृषि पेसाबाट नै वञ्चित हुनु परेपछि दैनिक ज्याला मजदुरीले जीविकोपार्जन गरिरहेका छन्।
जग्गा चाहिँ तल बगरमा रहेको, खोला छेउमा रहेको र 78को बाढीले पुरेको, त्यसपछि भएर उहाँहरूले चाहिँ कृषि पेसाबाट नै वञ्चित हुनु परेको अवस्था हो।
कृषि बाहेक अन्य विकल्प नभएका माझी समुदायको अवस्था झन दयनीय छ। नगरपालिकाले व्यावसायिक कृषिलाई अनुदान दिएर पनि बालुवाले पुरिएको जग्गा पुनः खेतीयोग्य बनाउन नसक्दा अधिकांश किसान पछि हटेका छन्। बाढीले 1882 रोपनी खेतीयोग्य जमिन बगाएको थियो। 393 किसानको बालीमा क्षति पुग्यो। नगरपालिकाले बाढी प्रभावित किसानलाई तत्काल 10,000 रुपियाँका दरले राहत उपलब्ध गराएको थियो। क्षतिको तुलनामा यो राहत अत्यन्तै न्यून हो। अहिले भने नगरपालिकाले व्यावसायिक कृषि पुनर्स्थापनाका लागि विशेष सहयोग कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले सुरुमा पुनः व्यवसाय सञ्चालन गर्न चाहने किसानलाई वैकल्पिक स्थानमा भाडा तिर्ने प्रस्ताव गरेको थियो, तर उक्त प्रस्तावलाई किसानले चासो नै दिएनन्। कृषि व्यवसायमा फर्किने किसानलाई 1,50,000देखि 3,50,000 रुपियाँसम्म अनुदान दिएको छ।
1882 रोपनी जग्गा चाहिँ हाम्रो यो खोलाले चाहिँ बगाएको हो। केही भाग कटान गरेको हो भने केही भाग चाहिँ पुरिएको हो। अब व्यवसाय सञ्चालन गर्ने किसानहरूले चाहिँ फेरि आएर चाहिँ पुर्छ कि भन्ने भएर पनि हाम्रो अहिलेसम्म यहाँ व्यवसाय फेरि खेतीयोग्य जमिन चाहिँ बनाउन नसकिएको हो।
मेलम्ची नगरपालिकाले विपद पूर्व सूचना प्रणालीमा सुधार गरेर साइरन जडान गरेको छ, तर भौतिक पूर्वाधारमा मात्र केन्द्रित हुने सरकारी नीतिका कारण मनोसामाजिक र सांस्कृतिक क्षति ओझेलमा परेको छ।
विपद पूर्व तयारीको लागि विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले गरिरहेका छौँ र अर्को भनेको आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर एलइओसी स्थापना गरेका छौँ।
नीतिगत जटिलताकै कारण पुनर्निर्माणको लागि छुट्याइएको रकम समेत सबै पीडितसम्म पुग्न सकेको छैन। कतिपय पीडितहरू अन्तिम किस्ता नपाउँदा ऋणको मारमा छन्।
पहिला भत्किएको संरचनालाई चाहिँ पुनः जगदेखि नै त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर चाहिँ हाम्रो पोलिसीमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ। हाम्रो चाहिँ कतिपय लाभग्राहीहरूको चाहिँ यस्तो कन्डिसन छ, उहाँको घर चाहिँ खोलाको बिचमा छ, तर उहाँ गएर बस्न सक्ने स्थिति पनि छैन, त्यो घर भत्काउन सक्ने स्थिति पनि छैन। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले धेरैजनाले चाहिँ 60% भन्दा एबोभको लाभग्राहीहरूले चाहिँ अन्तिम किस्ता नपाउनु भएको अवस्था चाहिँ छ।
मेलम्चीको यो बाढीले केवल जमिन बगाएन, समुदायको सामाजिक संरचना र भरोसा समेत बगाएको छ। तीन तहकै सरकारले नीतिगत गाँठो फुकाएर पीडितको पुनरुत्थानमा ध्यान नदिने हो भने मेलम्चीका पीडितहरूका लागि यो घाउ अझै निको नहुने देखिन्छ।